संसार नै कोरोना भाइरसको कहर काटिरहेको छ। मानिसहरू घरभित्रै कोचिएका छन्। स्वच्छन्द जाति निसासिँदो छ। संसारभर 1.5 लाख मानिस कोरोनाकै कारण प्राण त्याग्न विवश भएका छन्। 22 लाख मानिस सङ्क्रमणको चपेटामा आइसकेका छन्। संसारभर नै हुने खाने र हुँदा खानेको भेद यो सङ्कटमा झन बढेको छ। विवेक, समता र न्यायका आधारमा सत्ता चलाउने शासकहरू आफ्ना जनतालाई कसरी सजिलो बनाउन सकिन्छ भन्ने उपाय खोजिरहेका छन्। सक्ने बेलामा तिनै जनताले जम्मा गरेको ढुकुटी सङ्कटको यो बेलामा तिनकै लागि खर्चँदैछन्। संसार विचरण गर्न हिँडेकाहरू जहाँ जहाँ अलपत्र परे त्यहीँ त्यहीँ पुगेर विशेष विमानबाटै नागरिकलाई उद्धार गरिरहेका छन्। एउटा नागरिकको आवाजले पनि तिनका लागि महत्त्व राख्दछ। नागरिकप्रतिको जवाफदेहिता कसरी वहन गर्न सकिन्छ उपायहरू खोजिरहेका छन्। नसक्दा क्षमा मागिरहेका छन्। पद ओगटेर अप्ठ्यारो नपार्न कतिले त जिम्मेवारी नै छाडिदिएका छन्। तर यही पृथ्वीको अर्को कुनामा रहेको नेपाल देशमा भने संवेदनाहीन शासकहरूको हातमा सत्ता पुगेको भान हुँदैछ। नेतृत्वमा धृत राष्ट्रहरू छन्, अनुचरहरूको जयजयकारमै मस्त छन्। आलोचनाहरू सुन्ने कानमा ठेडी कोचेर हिँडेका छन्। सङ्कटका बेला नागरिकलाई सघाउने भन्दा गुमराहमा पारेर राज्यको ढुकुटीमा ब्रह्मलुट मचाउनमै व्यस्त छन्। एक त यसै पनि भ्रष्टाचार र दण्डहीनताको दलदलमा वर्षौं वर्षदेखि जाकिएको मुलुक, त्यसमा सङ्कटको ताक कुरेर बसेका देशद्रोहीहरू। राणाले 104 वर्ष राज्यको ढुकुटी आफ्नै बनाए। पञ्चायतमा राजाको निर्दलीयताले चुसेको खोक्रो भएको ढुकुटी 2046 सालपछि भोकाएका जुकारूपी दलीयताले लुछेको जीर्ण ज्यान, माओवादी नामक व्यक्ति हत्याको बहानामा ध्वस्त बनाइएको राज्यकोष, गणतन्त्रपछि उम्रेका छिचिमिराहरूले भागबण्डा लगाएरै सकाएका थिए। त्यसमा पनि भूकम्प जस्तो प्राकृतिक विपद, नाकाबन्दी जस्तो अमानवीय भारतीय उपहार, राजनीतिका अनेकन रङमा रङ्गिएको समाज, जुनसुकै सङ्कटलाई लुटको अवसर खोज्ने सत्ता अनेकन धक्काबाट माथि उठ्न नपाउँदै आइलाग्यो कोरोनाको विश्वव्यापी कहर। जनतालाई सङ्कटमा धकेलेर राज्यकोष लुट्ने मौका खोजिरहेका जुकाहरू यो एउटा अवसर बनेर आइहाल्यो। स्वास्थ्य सामग्री खरिदमा समेत निर्धक्क लुटको साम्राज्य मचाइरहेका छन्। जसले आवाज उठाउँछन् तिनीहरू विरुद्ध प्रधानमन्त्री स्वयं जाइलाग्छन्। उनी आफ्ना भ्रष्ट मन्त्री र प्रशासकहरूको बलिया प्रतिरक्षक बनिदिएका छन्। देशमा कोरोनाको सङ्क्रमण नफैलियोस् भनेर संसारभरमा झैँ लकडाउनको घोषणा गरिएको छ। एकाएक गरिएको बन्दाबन्दीले मानिसहरू आआफ्ना थातथलो पुग्न पाएनन्। जहाँको त्यहीँ फँसेका छन्। देशभित्र रहेका जो जहाँ त्यहीँ रोकिएका छन्। हुने खानेहरूलाई बन्दाबन्दीले कुनै फरक नपारे पनि हुँदा खानेहरू छाक टार्न नसकेर समस्यामा फँसिरहेका छन्। आफू बसेको सहर बिरानो बनेपछि उनीहरू पैदलै आफ्नो थातथलो पुग्न कर्मथलो त्यागिरहेका छन्। दैनिक खाली खुट्टा सडकमा भौतारिरहेका महिला बालबालिकासहितका दुखी मानिसहरूको चित्कार सुनिन्छ। तर सिंहदरबार र बालुवाटारमा कोरोना लकडाउनको आनन्द काटिरहेकाहरूलाई तिनका पीडाले छुँदैन। उनीहरूलाई सुरक्षित कसरी एक ठाउँबाट अर्को ठाउँ लैजाने भन्नेसम्म विवेक पनि देखाउँदैन। बेरोजगारीको भट्टीमा पिल्सिएर विकल्प खोज्ने भारतको काला पहाड र विभिन्न सहरमा दरवान हुन पुगेकाहरू त्यहाँबाट लखेटिएपछि देश खोज्दै सीमामा पुगे। सरकार तारबार लगाएर रोक्दैछ। माटो र आफन्तको मायामा डोरिएकाहरूलाई भारतीय सीमामै कैद गरेर राख्न अनुमति दिन्छ सिंहदरबार। महाकालीमा प्राणको बाजी लगाउँदै हेलिएर वारी आएकाहरूलाई डन्डाको बहादुरी देखाएर शासक भएको गर्व गर्छ सत्ता। आमा मर्दा घर आउन रोइ कराई गर्ने आफ्नै नागरिकलाई दिल्लीको अनुमति खोज्छ बालुवाटार। खाडीमा रगत पसिना बेचेर पठाएको रेमिट्यान्सले देश चल्छ। तिनै नागरिक खान नपाएर अलपत्र छन्। तिनलाई देश ल्याउने कष्ट उचाल्न चाहन्न सत्ता। पढ्नका लागि विदेश पुगेका विद्यार्थीप्रति त यिनको घृणा छ जस्तो लाग्छ। मानौ सत्तामा रहेकाहरूको सम्पूर्ण संवेदना मरिसकेको छ।
आफ्नो माटोमा फर्कन चाहनेलाई बलजफ्ती रोक्नु अमानवीय मात्र होइन, ती नागरिकको मौलिक अधिकारको हनन हो। तर सरकारका मुखिया प्रधानमन्त्री भन्छन्, स्वतन्त्रता वा जीवन के रोज्ने हो निर्क्योल गर। हामीलाई यी दुवै प्यारो छ, यो रोज्ने विषय होइनन्, अन्तरसम्बन्धित हुन्। हो, यस्तो सङ्कटका बेला सबैले सघाउने हो, तर जो बाहिर बस्न सक्ने अवस्थामा छैनन् तिनलाई आफ्नो देशमा ल्याएर क्वारेन्टाइनमा राख्ने, परीक्षण गर्ने, सङ्क्रमण नैदेखि एकान्तवासमा राख्ने व्यवस्था गर्ने जिम्मेवारी कसको हो? यसैका लागि त सरकार चाहिएको। यिनै काम गर्न त नागरिकले आफ्नो अधिकार कटौती गरेर राज्यलाई सुम्पेको। तर धृतराष्ट्र शासकहरू त सिनोको ताकमा मौका कुरेर बसेको गिद्ध झैँ व्यवहार देखाउँछन्। सुरुका सातासम्म बिना शर्त सरकारले चालेका कदममा सघाएका नागरिक आज सडक सडक भौतारिँदै हिँड्न किन बाध्य भए? पैताला फुट्ने गरी पूर्व पश्चिम राजमार्ग, उत्तर दक्षिणका बाटो नापिरहेकाहरू के रहरले यो सब गरिरहेका छन्? प्रधानमन्त्री ताली पड्काउन र राष्ट्रिय गान गाउने फरमान त जारी गर्छन्, तर यी कठोर तथ्यसँग साक्षात्कार खै भएको? यो सरकारलाई विफल बनाउन आलोचना गर्न चाहनेहरूले गरेको चालबाजी हो भन्दैछन्। मन्त्रीहरूको किस्सा त अनेक छँदैछन्, धेरैलाई मौका मिलाएर कमाउनु छ। जनता मरुन् वा बाँचुन्, उनको हिस्सामा पर्ने कमिसन कसै गरी कम नहोस् भन्ने चिन्ता यसैमा छ उनीहरूलाई। उसो त सत्ताधारीहरू आफै पनि कति त संवेदनशील छन् र बीसौँ हजार नेपाली दाजुभाइ दिदीबहिनीको लासको पहाडमा चढेर सत्तामा पुगेकाहरूलाई नागरिकको अतिशय पीडामा कुन संवेदना? गिर्दो स्वास्थ्यका कारण प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटारको चौघेराभित्रै कैद छन्। कोरोना विरुद्धको यो सङ्घर्षमा संयोजनकारी भूमिकामा रहेका उपप्रधानमन्त्री ईश्वर पोखरेल आफै स्वास्थ्य सामग्री खरिदको विवादमा मुछिएका छन्। तालुकवाला स्वास्थ्य मन्त्री भानुभक्त ढकालको उही गति छ। यत्रो सङ्कटका समयमा अभिभावकत्व देखाउने अघि सर्नुपर्ने गृहमन्त्री रामबहादुर थापा न देखिन्छन् न सुनिन्छन्। मानौ उनी रामराज्यका आदेशपालक मात्रै हुन्। के यो देशमा गणतन्त्र, सिंहदरबार, बालुवाटार, शीतल निवास, खुमलटार र बुढा नीलकण्ठमा रहेर घण्ट बजाउने र कुमार प्रदक्षिणा गर्नेहरूका लागि मात्रै आएको हो? इमेज खबर .कममा संवेदनहीन शासक र पूर्व पश्चिम नाप्दै हिँडेका पैताला शीर्षकमा राजन कुइकेलको यो आलेख सान्दर्भिक लागेर प्रस्तुत गरेको हुँ।